अब चाहिँ हामी आजको कार्यक्रमको विशिष्ट क्षणमा छौँ। एकदम व्यस्त समयको बावजुद हामीलाई यो समय दिनुभएको छ। आदरणीय प्रमुख अतिथि वाग्मती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाज्यूलाई आफ्नो मन्तव्य राख्न निम्ति हार्दिक अनुरोध गर्छु। जोरदार तालीले उहाँलाई सम्मान गरौँ।
धन्यवाद सर। शीत परिकल्पनाको पाँचौं वार्षिक दिवस शीत कर्ण शिवकुमारी पुरस्कार समर्पण विमला ढकाल समीक्षाको कल्प शीत काव्य सङ्ग्रह लोकदर्पण समाजका सभापति एवं मेरा मित्र पनि हुनुहुन्छ मेरा दाजु कृष्ण सापकोटाज्यू, कृष्ण केसी पनि भन्नुहुन्छ उहाँलाई, कृष्ण केसीज्यू, व्यासमा आसीन रहनुभएका विभिन्न होदामा रहनुभएका यो सम्बन्धी, यो साहित्य सम्बन्धी साहित्यमा अनुभूत गर्नुभएका सम्पूर्ण व्यक्तित्वहरू र यो साहित्यलाई कार्यक्रमलाई सफल बनाउनु भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म वाग्मती प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। जय नेपाल। मलाई खुसी लागेको छ, यो मानेमा खुसी लागेको छ कि कृष्णजी मेरा प्यारा मित्र पनि हुनुहुन्छ, दाजु पनि हुनुहुन्छ। म पहिल्यैदेखि हामी सँगै पढेका र काठमाडौँ बस्दाखेरि एउटै कोठामा बसेका र विगतका याद आयो 44 सालमा काठमाडौँ बस्दाखेरि हाम्रो चाहिँ कृष्णजी र म र मनोज केसी, उहाँ चाहिँ अहिले यहीँ चाहिँ हुनुहुन्छ र उहाँ 6 कक्षामा पढ्दै थियो, हामी कलेजमा पढ्दै थियौँ। कलेजमा पढ्दाखेरिका दुःखका सुखका साथी पनि हुन्। त्यसैले विगतदेखि नै हामी एउटा दाजुभाइ एउटा परिवारको सम्बन्ध गाँसिएर एउटा उहाँले पहिला शीत यात्राको रूपमा उहाँले पहिलो संस्करण निकाल्नु भएको थियो। कृष्णजी धेरै नै राम्रो पढाइ र लेख्नमा थिए, मिस्टेक नलेख्ने व्यक्तित्व पर्थ्यो र फर्स्ट बोय पनि हुन्थ्यो र एकचोटि सेकेन्ड भएपछि उहाँले अर्को परिवर्तन गरेर अर्को स्कुल पनि जानुभयो। त्यति इनर्जेटिक व्यक्तित्व हुनुहुन्छ। त्यसैले उहाँको एउटा इनर्जेटिक जुन प्रसङ्ग गर्नलाई मलाई धेरै समय चाहिन्छ। उहाँ एकदम यति मात्रै होइन, कृष्ण चाहिँ धेरै अगाडि बढ्नुपर्ने भन्ने हो। म चाहिँ अलिअलि पछाडि पछाडि पर्थेँ त्यस्तो व्यक्तित्व। र आज म मुख्यमन्त्रीसम्म भएँ र उहाँ चाहिँ त्यो साहित्य क्षेत्रमा अहिले लगनशील र लगाव भएको म उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। र उहाँले एउटा आमा बाबुको चाहिँ एउटा यो साहित्यसँग गाँसेर आमा बाबुलाई स्मरण गरेको छ। आमा बाबुलाई पनि स्मरण गरेको जुन आफ्नो जीवनका यात्राहरूको विषयमा पनि उहाँले धेरै भोग्नुभएका र जीवनका यात्राहरूका विषयमा पनि लेखेका छ। र हामी स्कुलमा पढ्दा, कलेजमा पढ्दाखेरि एक दिनको कुरा हो, हामीले मट्टीतेल नभएर भात नपकाइकन खाएको दिन पनि याद आउँछ। र नुन नभएर, नुन किन्न नभएर, पैसा नभएर हामीले नुनै बिनाको खाना खाएको पनि याद छ। त्यसैले मलाई त्यतिखेर भावुक हुन्थ्यो, पैसा कमाउनु पर्ने रहेछ, पैसा भन्ने कुरो चाहिँदो रहेछ भन्ने मैले त्यतिखेर यात्रा गरेको थिएँ। र म जब पढ्दै गइसकेपछि मैले अब व्यापार क्षेत्रतिर लागेँ। व्यापार क्षेत्रतिर लागिसकेपछि मैले मेरो जीवनमा जे भए पनि सन्तुष्ट रूपमा हुन्छ भनेर मैले प्रमाणित गरेँ। अनि अब यो बाटो नभएर अब राजनीतितिर लाग्नुपर्छ, राजनीतिक यात्रातिर गएँ, गाविस सदस्य भएँ र त्यस्तै त्यस्तै भएर र माननीय दुईचोटि माननीय भएँ। अहिले चाहिँ प्रदेशको सांसद भएँ र अहिले प्रदेश सांसद हुँदै आर्थिक मामिला मन्त्री र अहिले मुख्यमन्त्री पनि भएँ। यो कर्मको खेल पनि हो, कर्मको जीवनको जुन चाहिँ मोडहरू पनि रहेछ। त्यसैले यो साहित्य पनि त्यस्तै हो। साहित्य एउटा अचम्मको चिज हो। यसले धेरै जीवनका कथादेखि लिएर आफ्ना मनका भावनाहरूलाई पनि प्रष्ट गर्न सक्ने, आफ्ना मनका भावनाहरूलाई जुन जुन परिधिमा पसेको छ त्यो परिधिहरूलाई पनि गर्न सक्ने। यो साहित्यलाई र आफ्नो गीत सङ्गीतलाई मन नपराउने कुनै पनि व्यक्ति हुँदैन भन्छ, त्यो मानव पनि हुन सक्दैन भन्ने छ। चाहे प्रकृतिले होस्, प्रकृतिले पनि सुशीला बजायो भने त्यो प्रकृति पनि हावा आउँछ भनेर हामीले भन्छ। सुशीले एकदम गर्मी लगायो भने सुशीले बजायो भने हावा पनि आउँछ। प्रकृतिले पनि यस्तो भने सङ्गीत, गीत सङ्गीत र साहित्यलाई मन पराउँछ। त्यसैले यो एउटा अचम्मको चिज हो। त्यसैले यसलाई भावुक रूपमा सम्झिनुपर्छ। म पनि साहित्यप्रति म केही न केही चाहिँ भावुक पनि छु। साहित्यप्रति म जहिले पनि समर्पण गर्छु। साहित्य चाहिँ चाहिँदो रहेछ, मान्छे जीवनमा चाहिन्छ। त्यसैले यो साहित्य अचम्म अपहार छ। यसले यो बुझ्यो जति बुझ्यो झन् झन् बुझ्यो जति बुझ्यो कठिन भने जस्तै यो जति गहिराइमा गयो उति नै यसको महत्त्व हुन्छ। चाहे यौवनको जीवनको होस्, चाहे वृद्धमा होस्, चाहे बालपनको होस्, यसले साहित्यले एउटा आयाम थपिन्छ आफ्नो मनको भावना र सबैलाई चाहिँ प्रष्ट गर्न सक्ने एउटा साहित्य हो। त्यसैले साहित्यप्रति हामी नमन गर्छौँ र जुन किसनजीले गर्नुभएको छ यसको लागि यो कल्प पनि चाहिँ के अरे उहाँको चाहिँ जुन लेख्नु भएको छ उहाँले सम्मान गर्नु, उहाँ सम्मानित पनि हुनुहुन्छ। सम्मानित व्यक्तिहरूलाई पनि म बधाई दिन चाहन्छु र उहाँले जुन साहित्यप्रति र आफ्ना लेख रचनाहरू सबै गर्नुभएको छ उहाँहरूप्रति म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरेर विशेष कुरा चाहिँ साहित्यलाई हामीले कसरी ढाल्ने भन्ने कुरा हो। साहित्यलाई कसरी ढाल्ने, चाहे राजनीतिक क्षेत्रतिर ढालोस्, चाहे क्षेत्रतिर, सबै क्षेत्रतिर ढाल्न सक्ने र जीवनका आयामहरूलाई पनि ढाल्न सक्ने साहित्य हो। त्यसैले साहित्यलाई अनवरत रूपमा तपाईँहरूले खटिनु भएको छ, तपाईँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु र सल्युट पनि गर्न चाहन्छु। र मुख्य कुरा त र यो लेख यो चाहिँ जुन लेखेर आफ्नो जीवनको अवधिलाई, जीवनको कुराहरूलाई र लेखेर आफ्ना दुःख सुखका पीडाहरूलाई पनि लेखेर यसमा स्मरण गरेको छ, त्यसले जीवनलाई काव्य बनाएको छ। उहाँहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। र कुरा के भन्दाखेरि मैले यो चाहिँ एउटा सानो कथा जस्तै हो, म एउटा थोरै भन्न चाहन्छु। एउटा ब्रह्मा विष्णु महेश्वरको बिचमा धेरै कुराहरू भएछ र यो अधिवेशन जस्तै भएछ। अधिवेशन कस्तो भएछ भन्दाखेरि को भन्दा को ठुलो भनेर त्यसमा झगडा भएछ र यो तरकारीहरू बिचमा झगडा भएछ, को भन्दा को ठुलो भनेर। साग पनि म आफै हो, म र मानवलाई दिन सक्ने भनेर चाहिँ सागले चाहिँ म ठुलो भन्दो रहेछ। र त्यस्तै गरेर आलुले म सबै घर घरमा पुग्न सक्छु भनेर आलुले पनि, र आलुले पनि मै ठुलो हो नि, म प्रत्येक चाहे गरिब होस् चाहे धनिक होस् सबै ठाउँमा पुग्ने मै नै हो, त्यसैले गर्दा म ठुलो, मलाई अध्यक्ष बनाउनु पर्छ भनेको छ। र त्यो हुँदा हुँदा सबै बिचमा प्याज पनि म पनि कम्ती छैन, म प्याज पनि मै ठुलो भनेछ। अनि ब्रह्मा विष्णु महेश्वरलाई अब कसलाई गर्ने कसलाई गर्ने, सबै त्यो तरकारीहरूलाई कसलाई चाहिँ अध्यक्ष बनाउने भन्ने चाहिँ कुरा गरेछ। अनि पछि अनि प्याजलाई चाहिँ अध्यक्ष बनाइदिएछ। प्याजलाई अध्यक्ष बनाइदिएपछि र कसरी यो चाहिँ अध्यक्ष भयो भनेर चाहिँ सबैले चाहिँ यसको विषयमा खोज तलास गरेछ। अध्यक्ष त मै हुनुपर्ने, म साग त मजाले हुने, आलु घर घरमा पुग्ने, अर्को चाहिँ के अरे सिन्की र अब चाहिँ के अरे अब हरेक उहरू र पिँडालु चाहिँ म ठुलो हो र पिँडालुले गर्दाखेरि मैले सबै चाहिँ जीवनलाई राम्रो गर्ने सबै भन्दाखेरि पनि भएन, नपुगेपछि लास्टमा र ब्रह्मा विष्णु महेश्वरले चाहिँ के भनेछ भने ब्रह्माले एउटा चाहिँ उपाधि दिएछ, ब्रह्माको जस्तै जुङ्गा, ब्रह्माको जस्तै दाढी दिएछ प्याजलाई। अनि विष्णुले के दिएछ भन्दाखेरि चक्र दिएछ, यसो चिक्र चक्र, यतो चिर्दाखेरि यसो यसो चिर्दाखेरि चक्र दिएछ, यसो चिर्दाखेरि शङ्ख दिएछ, आफ्नो अस्त्र दिएछ। अनि अब महेश्वरले के दिने भनेछ, महेश्वरले चाहिँ के दिने त अब मैले भन्दाखेरि मैले राग दिएछ। प्याज काटेपछि आँखामा आँसु हुने गरेर राग दिएछ र त्यसैले यो अध्यक्ष हो भनेर चाहिँ निर्माण गरेछ। र यो भन्नुको मतलब के भन्दाखेरि र यो चाहिँ को ठुलो को ठुलो भन्दाखेरि पनि ब्रह्मा विष्णु महेश्वरले चाहिँ दियो भने त्यो ठुलो हुँदो रहेछ भन्ने कुरा प्रमाणित गरेको छ। ब्रह्मा विष्णु महेश्वर नै हाम्रो चाहिँ सबभन्दा ठुलो रहेछ, निर्माणकर्तादेखि र संरक्षणकर्तादेखि सबै चाहिँ कर्ताहरू नै हाम्रो ठुलो रहेछ भन्ने यो संसारमा त्यो देखिन्छ। त्यसैले महत्त्वपूर्ण कुरा चाहिँ के भन्दा हामी पोजिटिभ हुनुपर्छ। नेगेटिभ भयो भने र हामी डिप्रेसनमा जान्छौँ। सबभन्दा महत्त्वपूर्ण कुरा पोजिटिभ कसरी बनाउने हो, हामी कसरी चाहिँ पोजिटिभ बनाउने हो भनेर चाहिँ के अरे हुँदो रहेछ। मैले एउटा सानो साथीले एउटा मलाई चिठी लेखेछ अनि मैले पनि उसलाई जवाब लेखेँ। एउटा जवाब लेख्ने बेलामा उसले अलिकति नकारात्मक लेखेछ, मैले अलिक सकारात्मक लेखेँ। र उसको जवाबमा मैले के भने भने अर्कालाई लडाउँछु नभन, एक दिन तिमी आफै लड्नेछ।
अर्कालाई फसाउने नबन, तिमी आफै एक दिन फस्नेछ। अर्कालाई मार्छु नबन, एक दिन तिमी आफै मर्नेछ। र अर्कालाई दुःख दिएर सुख हुन्छ कहिले नभन, र क्षणिक समयमा खुसी होला तर कालान्तरसम्म र खुसी हुने मिल्नेवाला छैन। त्यसैले अरूको कुभलो नचिताऊ भनेर मैले लेखेको थिएँ। अनि जवाब सवाल जवाबमा यो पोजिटिभ हिसाबले लेख्नु, पोजिटिभ हिसाबले हामी सकारात्मक भयो भने हामीले विकासका निर्माणका कामहरू सबै कामहरू हामी सकारात्मक हुन्छ। नकारात्मक भने डिप्रेसन हुन्छ, सबैले नराम्रो नकारात्मक सकारात्मक हुन महत्त्वपूर्ण रोल यो साहित्यले गर्दछ। त्यसै साहित्यप्रति म सम्मान व्यक्त गर्दै आजको कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। र तपाईँले जुन साहित्यप्रति आफ्नो चाहिँ लगाव गर्नुभएको छ र मैले गर्नुपर्ने र मैले सहयोग गर्नुपर्ने म प्रति म जहिले पनि सदैव तपाईँहरूप्रति म सहयोगीको भावना लिनेछु भन्दै यो साहित्यलाई अझै उच्च रहोस् र उच्चतम रहोस्। कृष्णजीको जुन र लेख र जुन कृष्णजीले जुन चाहिँ परिकल्पना गरेछ त्यो परिकल्पना पुरा होस् र त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु, त्यसको लागि सम्मान व्यक्त गर्न चाहन्छु। यति भन्दै यो कार्यक्रम सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हवस्, धन्यवाद। जय नेपाल।
हार्दिक आभार एवं कृतज्ञता आजका प्रमुख अतिथि माननीय वाग्मती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाज्यू। अब हामी उहाँलाई मायाको चिनो हस्तान्तरण गर्दैछौँ। आजका कार्यक्रमका सभापति प्रथम सिद्धेश्वर कृष्णबहादुर केसी सरलाई मायाको चिनो हस्तान्तरण गर्नको निम्ति हार्दिक अनुरोध गर्छु। अनि उहाँको समय नभएको हुनाले मायाको चिनो हस्तान्तरणमा एकचोटि जोरदार ताली। हामी सबैजना एकचोटि अगाडि आइदिउँ र एउटा सामूहिक फोटो मन्त्रीज्यूसँग, हामी मुख्यमन्त्रीज्यूसँग खिच्नेछौँ। त्यसपछि हामी कार्यक्रमलाई निरन्तर अगाडि बढाउनेछौँ। कार्यक्रम अझै बाँकी छ, पुष्कर सरले बोल्न बाँकी नै छ, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरूले बोल्न बाँकी नै छ। हामी सबै कुरा यसै गरी